तिमीहरूले गरेको गल्ती हो, यहाँ घरमा भगवान् जस्तो बुहारी छ, यता कतै पनि चोट नपुरा भन्नुहुन्छ। मैले पुऱ्याएको पनि छैन दाइ, मैले पुऱ्याउनु थियो भनेदेखि 6-7 वर्षसम्म पुऱ्याउँथ्यो होला, जे पनि गर्थ्यो होला। किनकि मलाई झुक्याएर म जानी जानी गएँ होइन नि दाइ। कसलाई रहर हुन्छ कि, कसैले रहर हुँदैन कि। आफू अब छोरी मान्छेले सबै चिज बार्न सक्छ दाइ, आफ्नो श्रीमान बार्न सक्दैन कि। हरेक चिज धन दौलत हर चिजहरू बार्न सक्छ कि, तर छोरी मान्छेले चाहन्छ कि आफ्नो श्रीमान आफ्नो बाहेक कसैको पनि नहोस्। दुनियाँको पैसा धुतेर खाने रे, दुनियाँसँग सुतेर हिँड्छस् काठमाडौँमा भन्नुहुन्छ कि। म मेरो बाबुआमासँग बसेको छु कि, म किन दुनियाँसँग सुतेर हिँड्नु पर्यो? एकजनासँग त जिन्दगी यो भएको छ नि, मेरो अर्कोसँग जिन्दगी के होला दाइ? मनलाई खेलाउने, नलाई फाँकिदिने, युज एन्ड थ्रो हामी भनेको चाहिँदाको भारो नचाहिँदाको ठाडो हो कि दाइ। म त चाहन्छु कि यो जुनीमा त म छोरी भएँ, अर्को जुनीमा त छोरी नहौँ, छोरा भएर जन्म लिन पाऊँ के दाइ।
छोरी मान्छेको जीवनप्रति तपाईँ किन त्यति धेरै घृणा गर्नुहुन्छ?
मैले भोगेको छु नि दाइ, मैले भोगेँ नि त, मैले भने मैले बच्चादेखि भोगेँ के। मेरो बाबुआमालाई सन्तान हुँदाहुँदा अपुत्रा बन्यो। त्यसपछि सानै बच्चैदेखि मानसिक टर्चर सहन नसकेर म विदेश गएँ। त्यसपछि अलिकति केही हुन लाग्थेँ, उतापट्टि फसेँ, फसेर बिहा गरेँ। बिहा गरिसकेपछि फेरि आफूले नरक जिन्दगी बिताइरहेको छु के दाइ। काठमाडौँको ठाउँमा यसले त्यत्तिकै बाबुआमा पाल्न सकेको छैन, दुनियाँसँग सुतेर पालेको भनेर भनेको छन्। त्यो पनि सक्छु, सुतेर पालेको छु कि उठेर पालेको छु त्यो मलाई थाहा छ कि।
छोरी मान्छेको घरबार बिग्रिन्छ, त्यसपछि आफ्ना आफन्तले कसरी हेर्दा रहेछन्?
आफ्नो आफन्तले यति धेरै गिराएर हेर्छन् नि दाइ। गतिलो भएकी भएदेखि यो माइत आएर बस्ती, गतिलो यसको यो गतिलो नभएर यसको पहिले छोडेको भन्छन् के दाइ। कसैले पनि एउटा घर बिग्रेर बसेको चेलीलाई कसैले राम्रो मान्दैन, समाजले राम्रो मान्दैन। यो गतिलो नभएर यो बिग्रेर यसको बुढोले छोडेको भन्छन् के दाइ। त्यो त मलाई थाहा छ, छोडेको कि जोडेको के कारणले माइत बसेको भन्ने कुरा त भोग्नेलाई मात्रै थाहा हुन्छ के दाइ।
नमस्ते, स्वागत छ।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
हजुर दाइ, एकदम हजुर।
ठिक छ बहिनी।
हजुर।
हजुरको नाम?
मेरो नाम अञ्जना खड्का हो र फेसबुक र के अरे युट्युबमा चाहिँ सङ्गीत के अरे अञ्जना खड्कै छ। अनि 2 दर्जनभन्दा बढी गीत पनि गाइसकेको छु र नागरिकताको नाम चाहिँ सङ्गीता खड्का छ क्या।
ए युट्युबमा भन्नुभयो गीत पनि गाउनुहुन्छ हो?
हजुर हजुर दाइ।
तपाईँ कलाकार पनि हो, गायिका?
हजुर। हजुर।
कतिवटा गीत गाउनुभयो?
2 दर्जनभन्दा माथि नै होला दाइ। मेरो लाइभ दोहोरीहरू पनि गाएको छु, आफ्नो अफिसियल गीतहरू पनि गाएको छु। तर गीतबाट चाहिँ त्यति खासै बजेट चाहिँ लिन सकेन, एउटा क्वालिटी नभएर नि होला, त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ।
दोलखा कुन ठाउँ हो घर?
मेरो ज्याको।
झ्याको।
हजुर।
ए, हामीलाई केही दिन अगाडि म्यासेज गर्नुभएको थियो।
हजुर।
मलाई पनि ठाउँ दिनुहोस् न।
हजुर, गरेको थिएँ दाइ। हजुर।
मनभरिका पीडाहरू कमसेकम तपाईँसम्म मैले सुनाएँ अथवा मेरा पीडाहरू पोखेँ भने मलाई हल्का महसुस हुनेछ।
हजुर। हजुर।
कृपया बोलाइदिनुहोस् भन्दै नम्बर दिनुभएको थियो।
हजुर दाइ।
के थियो त्यस्तो?
अब मनभरिको पीडा भन्दा त अब बाल्यकालदेखि नै एउटा पीडा भोगेरै हुर्केँ। सानो जब म बुझ्ने भएँ, म बुझ्ने हुँदाखेरि एउटा घरमा छोरा मान्छे नहुँदाखेरि, छोरी मात्रै हुँदाखेरि चाहिँ समाजको हेपाइ त्यो छुट्टै नै छ। अनि अलिकति आफ्नो फ्यामिलीमा आर्थिक अभाव भइसकेपछि अलिकति अब आर्थिक अभाव भइसकेपछि धेरै गाह्रो हुन्छ। एउटा सरकारी स्कुलमा 5 रुपियाँ फी दिनको लागि समूहमा बसेर पैसा निकाल्नु पर्थ्यो कि, ताकि हामीले त्यति 5 रुपियाँ पैसा पनि स्कुलको फी बुझाउन सक्ने कन्डिसनर थिएन कि। बुवा र मम्मी मात्रै हुनुहुन्थ्यो, कमाउन जानको लागि गाउँघरमा खेतीपाती नगरिकन खाना नपाउने। हामी अब सानसानो हामीले त मैले त अब सबैभन्दा जेठी छोरी नै म नै हो। त्यसले गर्दा अब बच्चै थिएँ, बच्चा हुँदाखेरि केही पनि गर्नै नसक्ने कि, त्यो बच्चाले के नै गर्ने। तर अनि त्यो छोरी मात्रै छ भनेर समाजले चाहिँ मेरो बाउआमाले चाहिँ अपुत्रा भन्ने के। अहिले सोध्छु कि म, छोरी पनि त हामी सन्तानै हौँ, किन अपुत्रा भनेको होला? अनि फलानाको त छोरी मात्रै छ, 12-13 वर्षमा पहिला गइहाल्छ, यिनीहरूलाई जलाउने त हामीले त हो नि भनेर कतिचोटि चाहिँ बुवा मम्मीलाई पनि मार्न आए के।
अहिलेको जस्तो हो भने त के छोड्थ्यो होला र। त्यतिखेर चाहिँ बच्चै थिएँ, बच्चा हुँदाखेरि चाहिँ कतिचोटि मार्न आएको मलाई थाहा छ कि। मार्ने भनेर काट्ने धेरैचोटि मार्न आएको। म चाहिँ भाग्थेँ त्यतिखेर, मलाई लास्टै डर लाग्थ्यो। मर्नु भनिसकेपछि चाहिँ एकदम पहिला चाहिँ डर लाग्थ्यो क्या त्यतिखेर चाहिँ। जब अहिले बुझ्छु कि अहिलेको जस्तो बुद्धि थियो भनेदेखि नि त्यतिखेर म अहिले चाहिँ मेरो बाबुआमालाई छुन हानेर मैले खुकुरी लिएर काटिदिन्थेँ कि। त्यतिसम्म अपुत्र भन्ने, फलानाको छोरो छैन छोरी मात्रै हो, 12-13 वर्षमा पहिला गइहाल्छ, त्यसपछि यसको औँसा खाने हामी नै हो, जलाइदिने हामी नै हो भन्ने। अनि बाबुआमालाई दिनरात टर्चर दिने। त्यसले गर्दाखेरि अनि अब मेलोपात गर्दाखेरि पनि अब मेलोपातमा त गाउँघरमा त खेताला चाहियो नि त, अनि हामीलाई त खेताला आउन नै नमान्ने के, अनि खेताला आउन पनि नमान्ने, सायद कोही पनि छैन होला, कोही पनि छैन, यसलाई गएर यसकोमा गएर के पाइन्छ र के नै हुने हो र भन्ने, कसैले हामीलाई त मान्छे हो जस्तै नगर्ने के। अनि मलाई चाहिँ जब मैले बुझेँ मलाई एकदम इक भयो के, मलाई यो समाजले छोरी भनेर मेरो बाबुआमालाई यति हेप्छ भनेदेखि म पनि एउटा छोराको रूप भएर देखाउँछु भनेर मैले 16 वर्षको उमेरमा भागेँ। म घरबाट भागेर हिँडेँ, म काठमाडौँ आएँ।
कहाँ जानुभयो?
काठमाडौँ आएर एकजना एजेन्ट पकारेँ। एजेन्ट पकारेपछि उहाँ एजेन्टले पासपोर्ट बनाइदिनु भयो। घर त्यसपछि घर जाने खर्च दिनुभयो नागरिकता बनाउनु लागि। मैले बुबालाई चरीकोटसम्म ल्याएर नागरिकता बनाएँ, पासपोर्ट बनाएँ। तर मेरो बुवा मम्मीले एक रुपियाँ मलाई खर्च हालिदिनु भएन। विदेश जाँदा पनि थिएन पनि, मेरो बाबुआमासँग स्थिति थिएन त कहाँबाट हालिदिनु हुन्थ्यो र। एउटा 5 रुपियाँ सरकारी स्कुलमा फी बुझाउनको लागि त सम्म बस्नु पर्थ्यो। 5 रुपियाँ पैसा त कसैले दिँदैन थियो भनेदेखि विदेश जाने पैसा त हामीसँग त पुरै छोडिदियो, कसैले दिँदैन थियो, त्यो पैसा कुरै छोडिदियो। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर त्यो एजेन्टले नै पैसा भन्नाले हाउसमेट त खासै पैसा लाग्दैन के अरे, त्यो पासपोर्टहरू बनाउन के के पैसा लाग्यो जस्तो जे भने हेल्प त गर्नुभयो नि, आफूसँग नहुँदा पनि त्यो हेल्प भन्ने हेल्पै हो। उहाँलाई म सम्मान गर्छु। जुन जुन अवस्थामा काठमाडौँ आएको थिएँ उहाँले 3 महिनासम्म आफ्नो छोरी झैँ गरेर छोरी नै बनाएर मलाई विदेश पठाइदिनु भयो, कुवेत पठाउनु भयो। कुवेतमा गएँ, 2 वर्ष कमाएँ, कमाएर बाबुआमालाई नै पठाएँ। बाबुआमाको ऋणहरू थियो, ऋणहरू तिर्दै ऋण तिरेर आएँ, ऋण तिरेँ। ऋण तिरिसकेपछि अनि पार्टनरसिपमा होटल खोल्यौँ। त्यो पैसाले सबै 18 वर्ष हुँदा त नेपाल फर्केर आएको थिएँ दाइ। अब अलिकति मेरो बाबुआमा एक्टिभ थियो भनेदेखि त्यतिखेर पैसा खोसेर राख्थेको, बच्चा त हो के थाहा र पैसाको त्यो दुःखको महत्त्वपूर्ण, मलाई दुःख भन्ने कहिले पनि थाहा भएन कि त्यो के हो दुःख नै थाहा भयो। दुःख त म अहिले बुझ्दैछु क्या। यतिखेर चाहिँ मेरो त्यो उमेर अहिले भइदिएको भए नि मैले त्यो पैसा कसरी राख्थेँ होला, मैले दुःख गर्नु पर्दैन थियो कि मैले बच्चामै पैसा कमाइसकेँ हो। यति मेरो फ्यामिली एक्टिभ थियो, मेरो बाबुआमाले 2-4 थप्पड हानेर मेरो पैसा खोसेर मात्रै साथीको लैलैमा लागेँ, गेस्ट हाउस खोल्ने, हले खोल्ने, दोहोरी जाने हरे गरेर पैसा उडाएर सकेँ। त्यो पैसा पनि सक्यो, गेस्ट हाउस पनि डुब्यो।
ओहो।
त्यत्तिकै लैलैमै लागेर साथीको लैलैमा मैले गेस्ट हाउस डुबाएँ। त्यसपछि फेरि साउदी गएँ। साउदी गएर साउदी पनि 2 वर्ष बसेँ। त्यहाँ पनि अब कहिले मम्मी बिमारी, कहिले बुवा बिमारी, कहिले बहिनी बिमारी, हरेक बिमारी बिमारी गर्दाखेरि त्यो पैसै बचाउन सकेन।
ओहो।
त्यसपछि चाहिँ त्यसपछि फेरि फर्केर आएँ।
कति वर्ष बस्नुभयो साउदी?
म 2 वर्षै बसेँ दाइ। त्यतिखेर चाहिँ साउदीमा बस्दाखेरि चाहिँ, साउदीमा बस्दा बस्दै, साउदीमा भन्दा पनि फर्स्टमा विदेश जाने बेला चाहिँ कुवेतमा बस्दाखेरि चाहिँ एकदम ठुलो बिमारी भएँ क्या म त्यहाँ चाहिँ।
ए ए ए।
बिमारी हुँदाखेरि चाहिँ के सोच्थेँ भनेदेखि अब म बाँचेँ भने त एउटा गीत रेकर्ड गर्छु, मऱ्यो भने चाहिँ यहीँ सक्यो भनेर एउटा डायरी बनाएको थिएँ क्या। त्यो डायरी चाहिँ भुइँचालोले उयो गरिदियो, पुरिदियो। गीत चाहिँ रेकर्ड गरेँ मैले। रेकर्ड गरेर गीतमा आफ्नो नामहरू त रहेन, आफूले खर्च गरे पनि आफ्नो नामहरू चाहिँ रहेको छैन। गीत अहिले बजारमा छन्, केही पनि भएन। जस त्यो चाहिँ अनि बच्चैदेखि चाहिँ मेरो चाहिँ सपना चाहिँ सानैदेखि नै गायिका बन्छु भन्ने थियो कि बच्चैदेखि सपना देखेको थिएँ। त्यो सानोदेखि मलाई थाहा हुँदाखेरि स्कुलमा अब टिचरहरूलाई एम सोध्नुहुन्थ्यो नि, कोहीले इन्जिनियर, पाइलट, डक्टर भन्थ्यो, तर म सिङ्गरै भन्थेँ कि। म कहिले पनि त्यो म डक्टर बन्छु, टिचर बन्छु, म यो बन्छु, मेरो थिङ्किङै रहेन। मेरो सोच कि बच्चैदेखि म गायिका नै बन्छु। तर त्यति सजिलो गायिका बन्नु छैन रहेछ, किनकि आर्थिकको अभाव भइसकेपछि, हरेक जिम्मेवारीको जिम्मेवारी भइसकेपछि यता गायक क्षेत्रमा खर्च गरौँ, घर परिवारलाई कसले हेर्छ, घर परिवारलाई खर्च गरौँ, उता कसले गर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो न नै गायकपट्टिको सफल, न नै घर परिवारतिरको सफल क्या। त्यो भन्छ नि अप्ठ्यारोमा फलेको फर्सी क्या, त्यसलाई न टिप्न सकिन्छ न गुराउन सकिन्छ। न म यताको हुन सकेँ न उताको हुन सकेँ, बिचमा के एउटा अल्पत्रमा मान्छेहरू किन मृत्यु रोज्छन् भन्थे कि, जब म सोच्छु कि किन मान्छेहरू मर्छन् होला, एकचोटि पाएको जिन्दगीमा त गरेर खानु नि भन्थे। तर जब अहिले मैले भोग्दैछु क्या, हरेक जिम्मेवारीको भारी बोक्दाखेरि चाहिँ लाग्छ कि जब मान्छेलाई कुनै अप्सनै नभइसकेपछि, जिउन गाह्रो भइसकेपछि मर्न पनि डर नलाग्ने रहेछ दाइ। मलाई त अहिले त मर्न पनि डर लाग्दैन। कोही बेला त लाग्छ म त बरु मरिदिन्छु, मरिसकेपछि त बरु समस्याको समाधान त हुन्छ होला, मऱ्यो भने त बरु यति पीडा त भोगेर बस्नु पर्दैन थियो होला। कतैमा पनि केहीमा पनि सफल भइँदैन, जे गर्दा पनि सबै हरेस खाइन्छ। घर परिवारदेखि लिएर बच्चादेखि लिएको जिम्मेवारी आफू एक्लैले गर्नु पर्दाखेरि त अनि लाग्छ कि बेला बेलामा चाहिँ मेरो ठाउँमा एउटा दाइ मात्रै, मेरो आफ्नो मम्मीको कोखबाट एउटा दाइ मात्रै जन्मेको होइन, आज अलिकति घरमा सपोर्ट हुन्थ्यो होला नि, केही न केही सपोर्ट त हुन्थ्यो नि। आफ्नो कोखको दाइ भयो भने त उसको पनि बाबुआमाको जिम्मेवारी लाग्थ्यो नि। घरि आमा बिमारी हुन्छ, घरि आफू बिमारी हुन्छु, घरि छोरी बिमारी हुन्छ, घरि बहिनी बिमारी हुन्छ। त्यसले गर्दाखेरि त्यो के महिनाभरि के सोचिरहेको हुन्छु, लास्टमा बिचमा ठ्याक्क बिमारी भइदिन्छन्, त्यसपछि हस्पिटल लानै पर्यो। त्यसपछि त्यो सपना बिचैमै टुङ्गिन्छ कि। अनि कोही बेला सोचिरहेको हुन्छु यो महिनाको स्यालेरीले चाहिँ म यसरी गीत रेकर्ड गर्छु भनेर पहिला माइन्ड मेकअप गरेर आएको हुन्छु, ठ्याक्कै बिचमा एउटा कामले कि घरमा आफू बिमारी कि बच्चा बिमारी कि मम्मी बिमारी कि कोही न कोही बिमारी भइदिन्छ। अनि ठ्याक्कै बिचैमै त्यो सोच्यो कि त्यो भइहाल्दैन कि, कहिले पनि त्यो गर्छु भनेको चिज त कहिल्यै गर्नै नपाइने कि। तर पनि हरेसै खाएको छैन, गरि नै रहेको छु, निरन्तर दिइरहेको छु। आश छ सायद एक दिन अवश्य नै सफल भइन्छ होला। अब सङ्घर्ष नगरिकन सफलता अब भइँदैन, सङ्घर्ष गर्नै पर्छ। के अरे सङ्घर्ष गरि नै रहेको छु दाइ।
साउदी जानुभयो, साउदीबाट फर्किनु भयो, त्यसपछि फेरि
हजुर। त्यसपछि म कतार गएँ।
कतार पनि बस्नुभयो। कति वर्ष बस्नुभयो?
हजुर, कतार बसेँ। कतार धेरै बसेँ दाइ, एक वर्ष मात्रै बसेँ म, एक वर्षमै फर्केँ।
केमा जानुभएको थियो?
चाहिँ के हाउसकिपिङमै गएको, सरसफाइ काममै गएको थिएँ।
कम्पनीमा।
हजुर, कम्पनीमा गएको।
साउदी र कुवेत चाहिँ घरमा काम गर्न जानुभयो, अनि कतार चाहिँ?
हजुर, कतार चाहिँ कम्पनीमा गयौँ।
ए, अनि त्यसपछि
त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि अब
किन त्यति चाँडै आउनुभयो त? के कारणले होला नि त? नत्र भनेदेखि त गल्फमा जो हरेक कम्पनीमा 2 वर्षभन्दा पहिला त छुट्टी अथवा टिकट दिँदैन, कि आफ्नै टिकट लेखाएर आउनु पर्यो?
यस्तो मैले आफ्नै टिकट ल्याएर आउँदै।
आफ्नै टिकट काट्नु पाउनुभयो।
हजुर हजुर।
के थियो कारण त्यस्तो आउनै पर्ने?
कारण यस्तो भयो, हामी यहाँबाट दुवैजना लिभिङमा गयौँ, यहाँबाटै हामी चाहिँ बिहा गरेर हामी सँगै गयौँ कतार।
हजुर, तपाईँले विवाह गरेर कतार जानुभयो।
हजुर, हामी सँगै गयौँ। त्यहाँ गइसकेपछि लगभग 10 मन्थ कम्प्लिट भएपछि बेबी आयो। बेबी आइसकेपछि त्यहाँ बस्ने कुरा आएन। त्यसपछि म नेपाल आएँ बेबीकै उयसमै कै लागि।
ए, भनेपछि श्रीमान श्रीमती दुवै जानुभयो उतै?
हजुर,
उता कम्पनीमा सँगै बस्नुहुन्थ्यो?
कम्पनीमा हामी लगभग सँगै नै थियौँ दाइ, रुम लिएर बसेका थियौँ बाहिर।
ए, त्यसपछि
त्यसपछि नेपाल आयो। नेपाल आइसकेपछि चाहिँ अब बेबी नआउनुभन्दा र त्योभन्दा पहिला रिलेसन हाम्रो राम्रो थियो। बेबी आइसकेपछि एकदम दबाब आउन लाग्यो कि अब बेबी फ्याँक, न त म स्वीकार्दिनँ, मेरो बच्चा भनेकै परोप छ, हरेक उहाँको दबाब एकदम बढी आउन लाग्यो। अन्त एकदम दबाब बढी आउन लागेपछि कतारमा हुँदै नै तिमीले बेबी फ्याँक्नै पर्छ, न त स्वीकार्दिनँ भन्नुभएको थियो। मेरो चाहिँ थिङ्किङ के थियो भने मैले बेबी फ्याँकेँ भनेदेखि उसको माया पाउँदिनँ, यति बेबी राखेँ भने त ऊ बेबीको लागि भए पनि मसँग हुन्छ, मेरो धारणा त्यो थियो कि दाइ। यदि बच्चाको लागि भए पनि कसैलाई माया गरेको मान्छेलाई बच्चा भइसक्यो त ऊ त म पाउँछु नि। मलाई यो सोच थियो कि उसलाई गुमाउँछु भन्ने डर थियो क्या, म ऊ बिना बाँच्न सक्दैन कि दाइ, मर्न पनि तयार थिएँ कि म। मैले बाउ आमा सबै त्यागेको मान्छे हो। माया यस्तो हुँदो रहेछ कि आफ्नो जन्म दिने बाउआमा त्यागेर उसलाई रोज्दा पनि तर उसले कहिले पनि हामीलाई बुझ्दैन रहेछ दाइ। छोरी मान्छेको घर कहाँ हुन्छ कि, माइती गतिलो नभए पोइको टचर, पोइ गतिलो नभए माइतीको टचर के। एउटा घर बिग्रेर माइती बस्दाखेरि माइतीले हेर्ने नजर यति धेरै यति धेरै यति लो स्टेजमा हेर्दो रहेछन् नि, गतिली थियो भने यसले घर गरेर खाइहाल्थ्यो नि, यो के अरे गतिलो नभएर यसको पहिले छोडेको भाइ दाइ औँसा खान लागि बाउआमाको औँसाको पछि भाइ मारेर खाना लगाएको माइत बसेकी भन्छन् दाइ। त्यति गर्दा पनि म सहेर बस्नु कहाँ जाने, केही जाने ठाउँ छैन, एक्लो होइन, साथमा बच्चा छ, बुढाबुढी बाउआमा छन्। ती समाजले भनेको ती के अरे अपुत्रा भनेको शब्दहरू मनभरि छ, अझै पनि मेरो कानभरि ती बचपनमा भनेको 6-7 वर्षदेखि हुँदाखेरि समाजको मानसिक टर्चर, त्यो टर्चरहरू मैले अझै पनि भुलेको छैन। त्यो टर्चर त सहे सहे, त्यो टर्चर सहन नसकेर विदेश बसेर मेरो बाबुआमा काठमाडौँ लिएर आएँ। म काठमाडौँ राख्छु मेरो बाबुआमालाई। म जसरी पनि म एउटा छोरा जस्तो भएर मेरो बाबुआमा हेर्छु, मेरो बाबुआमालाई कहिले पनि दुःख दिँदिनँ भनेर बाबुआमालाई ल्याएर राखेको पनि छु दाइ, दुःख दिएको छैन। मेरो बाबुआमालाई सुखै गरिरहेको छु, बरु म भोकै हिँडेको छु। मलाई जस्तो पीडा हुन्छ मेरो बाबुआमालाई कहिले पनि मेरो पीडा देख्नुहुन्न। म कहिले पनि बाबुआमाको अगाडि एक शब्द मेरो आँसु मेरो बहिनीहरूले कसैले पनि मलाई देख्दैनन् क्या। म रुनु पऱ्यो भने सिरकभित्र पसेर रुन्छु के, त्यति पनि गरेर रुन्छु अनि रुइसकेपछि बल्ल फ्रेस भएर उठ्छु, किनकि मलाई पीडा देखाउन एकदम डर लाग्छ। त्यही पीडाबाट मेरो बाबुआमा के अरे गुन्जेर यहाँ ल्याएर राखेको छु नि त। मैले नै पीडा देखाएँ भने त मेरो बाबुआमालाई के होला जस्तो लाग्छ। बहिनी अहिले ब्याचलर पढ्दैछ, एउटा बहिनी +2 पढ्दै भर्खर अहिले +2 गर्दैछ, छोरी अहिले 2मा पढिरहेछ। त्यो जिम्मेवारी सबै मैले गरिरहेको छु। जति पीडा भए पनि म सहन सक्छु, तर मेरो फ्यामिलीलाई चाहिँ पीडा भएको म देख्नै सक्दिनँ दाइ। आफूलाई जस्तो पीडा भए पनि म सहन्छु जस्तो लाग्छ के, जस्तो पीडा भयो भने त्यो मेरो पीडै होइन जस्तो लाग्छ। तर मेरो फ्यामिलीलाई अलिकति पीडा भयो भने यति धेरै हर्ट फिल, कसैले केही मात्रै एक शब्द मात्रै भन्यो भनेदेखि पनि यति धेरै हर्ट फिल हुन्छ कि जस्तो कसैले के भने यसलाई मार्न पनि तयार, त्यति डर लाग्दैन। कसैले केही भन्यो भने त्यतिसम्म आँट आउँछ मलाई।
भनेपछि सम्बन्ध अहिले ठिक छैन।
छैन,
के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ?
उहाँ विदेश हुनुहुन्छ।
कुराकानी त हुन्छ होला।
कुराकानी यस्तो दाइ, मैले उहाँसँग केही मागेको होइन, बच्चाको अधिकार, मलाई उहाँको सम्पत्ति केही पनि चाहिँदैन। म आफै कमाएर खान सक्ने छु के। मैले काठमाडौँको ठाउँमा बाबुआमा पनि राखेको छु, मेरो बहिनी पनि राखेको छु, मेरो छोरी पनि पढाएको छु। भन्न त समाजहरूले भन्छन् फलानाको छोरी काठमाडौँको ठाउँमा के काठमाडौँको ठाउँमा यसले त्यत्तिकै बाबुआमा पाल्न सकेको छैन, दुनियाँसँग सुतेर पालेको भनेर भनेको छन्। त्यो पनि सक्छु, सुतेर पालेको छु कि उठेर पालेको छु त्यो मलाई थाहा छ कि। त्यो भन्नेले भन्दै गरून्, म सुन्दै गर्छु। उनीहरूको क्यापेसिटी र उनीहरूको दिमागले जति पुग्यो पुग्यो के, मलाई केही पनि फरक पर्दैन। म सही छु अनि म किन डराउँछु के दाइ। म यो भन्छु कि मिहिनेत गरेर खान कहिले पनि मलाई केही गर्न लाज लाग्दैन दाइ। मलाई इज्जत बेचेर खान डर लाग्छ। म जस्तो काम जस्तो रोडमा झाडु लगा आज ईश्वर भन्दा पनि मलाई केही पनि लाग्दैन। काम कहिले पनि सानो र ठुलो हुँदैन के, एउटा इज्जत पाउनुपर्छ कामको, त्यो हो। त्यसले गर्दाखेरि
श्रीमानसँग तपाईँले आफ्नो छोरीको अधिकारदेखि भन्नुभएको छ, अनि के भन्नुभयो?
हजुर। उहाँले कहिले के भनेर टार्नुहुन्छ, कहिले के भनेर टार्नुहुन्छ। 6 वर्ष भइसक्यो छोरी पढ्नुपर्छ। मलाई उहाँबाट सम्पत्ति चाहिएन, उसको घर चाहिएन के, म आफै गर्छु। मेरो एउटा बच्चा हो, म आफै मेरो शरीरको अङ्ग अङ्ग बेचेर भए पनि मेरो छोरीलाई म पढाउन सक्ने क्यापेसिटी छ कि, मलाई उहाँको केही चाहिँदैन। म उहाँलाई चाहन्थेँ भनेदेखि उहाँले मलाई त कन्ने केटा हो भनेर फसाएको नि त, म त कन्ने केटी हो नि, उहाँले त मलाई त म बिहा गरेको छैन त बिना मर्छु भनेर हरेक गरेर फसाएको हो नि त।
ए
मेरो बाबुआमाले भन्दा पनि यो केटा राम्रो होइन, यो केटासँग बिहा गरिस् भने तेरो जिन्दगी बर्बाद हुन्छ भन्दाखेरि म ऊ बिना बाँच्न नसक्ने भएको थिएँ कि दाइ। मैले बाबुआमा त्यागेको हुँ कि दाइ। बाबुआमा चाहिँदैन थियो मलाई, मलाई त ऊ चाहिन्थ्यो। पहिला मलाई बाउ त्यो समाजले त्यस्तो गर्दाखेरि मेरो बाबुआमा त्यो अवस्था मैले काठमाडौँ ल्याएर मलाई त्यो बाबुआमा चाहिएको थियो। जब ऊ पाइसकेपछि मलाई बाबुआमा चाहिँदैन थियो कि दाइ। यतिसम्म भएको थिएँ म। ऊ भए मलाई संसार जितेको फिल हुन्थ्यो। मैले त संसारै जिते जस्तो लाग्थ्यो।
तपाईँको विवाह चाहिँ काठमाडौँमै भयो।
हजुर, काठमाडौँमै भएको।
कहाँको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ इलामको हुनुहुन्छ।
इलामको।
हजुर।
घरमा जानुभएको छ?
छैन दाइ।
कसरी विश्वास गर्नुभयो त इलामको मान्छे?
माया अन्धो हुन्छ दाइ, आँखा चिम्लेर विश्वास गरियो, थाहा भएन।
भनेपछि तपाईँलाई आफ्नो बनाउनुभन्दा पहिल्यै उहाँको विवाह भएको रहेछ।
भएको रहेछ, बच्चा रहेछ। त्यसपछि फेरि पनि मेरो सँगसँगै अर्को पनि बच्चा छ दाइ। मेरो चाहिँ बेबी फाल भनेर दहब दिएर उताको चाहिँ बेबी राखेको रहेछ। सँगसँगैको छ दाइ अर्को पनि बेबी। मेरो
तपाईँले उहाँको घर परिवारसँग सम्पर्क गर्नुभयो?
सम्पर्क के अरे दाइ भाउजूसँग छ। अरू केही भन्नु न, तिमीहरूले गरेको गल्ती हो।
के भन्नुहुन्छ उहाँहरूले?
यहाँ घरमा भगवान् जस्तो बुहारी छ, यता कतै पनि चोट नपुरा भन्नुहुन्छ। मैले पुऱ्याएको पनि छैन दाइ। मैले पुऱ्याउनु थियो भनेदेखि 6-7 वर्षसम्म पुऱ्याउँथ्यो होला, जे पनि गर्थ्यो होला। किनकि मलाई झुक्याएर म जानी जानी गएँ होइन नि दाइ। कसलाई रहर हुन्छ कि, कसैले रहर हुँदैन कि। आफू अब छोरी मान्छेले सबै चिज बार्न सक्छ दाइ, आफ्नो श्रीमान बार्न सक्दैन कि। हरेक चिज धन दौलत हर चिजहरू बार्न सक्छ कि, तर छोरी मान्छेले चाहन्छ कि आफ्नो श्रीमान आफ्नो बाहेक कसैको पनि नहोस्। ऊ पनि कसैको छोरी हो, आफ्नो बाबुआमा त्यागेर आएकी छिन् नि। त्यसले गर्दाखेरि मैले उसलाई असरै बनाउनु थियो भने त यतिखेर मैले के के गर्थेँ दाइ। तर म त्यो चाहदिनँ, म केही पनि गर्दिनँ। मलाई मेरो बच्चाले पाउने अधिकार मात्रै चाहिएको, मलाई केही चाहिएको होइन। ऊबाट मलाई खर्च चाहिएन, केही पनि चाहिएन।
अहिले के भन्नुहुन्छ त?
केही भन्नु न, नाना थरी अब के अरे पैसा खाइस् यति उति, यति पैसाले यतिले उति खर्च भएछ तेरो लागि, योले उसले। मैले खाएन, बच्चाले खाएको के, उसको रगत छ नि, उसको रगतलाई दिने हो, मलाई होइन।
आफ्नो हो बच्चा भनेर स्वीकार्नुहुन्न भन्नुभयो तपाईँले,
त्यो त त्यही हो।
किन त?
अब के थाहा, अझै पनि आरोप लाउनुहुन्छ कि दुनियाँको पैसा धुतेर खाने रे, दुनियाँसँग सुतेर हिँड्छस् काठमाडौँमा भन्नुहुन्छ कि। म मेरो बाबुआमासँग बसेको छु कि, म किन दुनियाँसँग सुतेर हिँड्नु पर्यो? एकजनासँग त जिन्दगी यो भएको छ नि, मेरो अर्कोसँग जिन्दगी के होला दाइ? सायद लाग्छ छोरा मान्छे त छोरी मान्छेको खेलाउन नै हो क्या, मनलाई खेलाउने, नलाई फाँकिदिने, युज एन्ड थ्रो। हामी भनेको चाहिँदाको भारो नचाहिँदाको ठाडो हो कि दाइ। म त चाहन्छु कि यो जुनीमा त म छोरी भएँ, अर्को जुनीमा त छोरी नहौँ, छोरा भएर जन्म लिन पाऊँ के दाइ। छोरी भइसकेपछि बाबुआमाको पीडा देख्न सकिँदैन। पीडा नदेखेपछि बाबुआमा पनि न बाबुआमा त्याग्न सकिन्छ न श्रीमान त्याग्न सकिन्छ। बाबुआमा पनि हेर्नै पर्यो। बाबुआमा त्यागौँ श्रीमानले छोड्ला, श्रीमान त्यागौँ बाबुआमाको के हालत होला। त्यसले गर्दा त म त भगवान्सँग यति प्रार्थना गर्छु नि दाइ, म मन्दिर गएँ भनेदेखि सबैभन्दा पहिला चाहिँ म अर्को जुनी छोरा भएर जन्म पाऊँ, छोरी चाहिँ नहो है, मेरो सन्तानबाट पनि छोरी नहोस् भन्थेँ क्या दाइ। मलाई छोरी मनै पर्दैन, किनकि मैले धेरै दुःख पाएँ कि। मेरो बाबुआमाको छोरा नहुँदाखेरि मेरो बाबुआमाले अपुत्र भन्ने शब्द पाएको छन् कि दाइ, त्यो म कहाँ बिर्सौँला र। आखिर छोरी पनि त सन्तानै हो नि, छोरी पनि हरेक गर्न सकेछ, छोराले मात्रै त गर्ने होइन नि।
हो।
तर अपुत्र भन्थ्यो कि दाइ, तर त्यतिखेर थाहा थिएन मलाई अपुत्र भनेको के हो भन्ने कुरा, के किन भनेको होला सोच्थेँ क्या। लास्टमा सन्तान नभएको मान्छेलाई भन्ने चाहिँ
छोरा नभएको बाबुआमालाई।
अपुत्र भनेको रहेछ, अहिले बुझ्छु कि म। हामी छोरी पनि त सन्तानै हो नि।
छोरीलाई सन्तानै जस्तो नसोचिने।
सोच्दैन थिएँ कि दाइ, अलिकति हाम्रो दुर्गम ठाउँ भएर पनि होला, दुर्गमै छ दाइ। के अरे चेलीबेटीमा विदेश जाने, काठमाडौँ आएर बाबुआमालाई स्ट्रगल गराउने छोरी सायद म नै होला त्यो ठाउँको, मैले नै होला।
अनि छोरी त पठन पाठन भइरह्यो होला, तब जन्म दर्ता खोजिरह होला स्कुलले, मेरो छोरी नै होइन, मेरो बच्चै होइन भनेर उहाँले स्वीकार्नुहुन्न।
हजुर दाइ, हजुर हजुर
अब यो पीडा आमालाई अथवा त्यो सन्तानलाई रेखदेख गरिरहेको सन्तान आमा अथवा बाउ त्यो बुवा आमालाई हुन्छ।
हजुर।
कसरी यो समस्या समाधान गरौँ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाग्छ नि दाइ कोही बेला त आमा छोरी नै सिद्ध्यौँ
त्यसरी होइन नि त, सबै समस्याको समाधान त्यो त होइन नि, त्यो होइन नि त।
न समस्याको समाधान हुन्छ कि जस्तो लाग्छ। कोही बेला बच्चाको लागि भने मर्दियो भने त बरु बच्चा लान्छ कि जस्तो लाग्छ कि। बच्चाले अधिकार म बाँचेर पो हो कि, म मऱ्यो भने त बरु बच्चाले केही पाउँछ कि न अधिकार पाउँछ कि, बच्चा लान्छ कि न बच्चाले सबै अधिकार मैले भन्दा राम्ररी बच्चा राख्छ कि जस्तो लाग्छ दाइ कोही बेला। त्यो बुढी मम्मीको अनुहार हेर्छु कि म, 4-5 बच्चा मरी मरी हामी जन्मेको, हामी बाँचेको, मलाई पनि मैले पनि केही गरेँ भने फेरि त्यो मम्मीको हालत के होला जस्तो लाग्छ। मम्मी बिमारी हुनुहुन्छ मेरो धेरै नै, अहिले पनि हस्पिटलै हुनुहुन्छ मम्मी, म हस्पिटलबाटै आउँ, बिमारी नै हुनुहुन्छ।
हो हो।
अनि सोध्छु कि त्यो मम्मीलाई के पीडा पर्ला, अनि फेरि बच्चाको लागि सोध्छु, अब बच्चा 6 वर्षको भइसक्यो, बच्चालाई केही अधिकार छैन। अधिकार दिने मान्छेले दिनौँ टारेर राखेको छ। घरि के दबाब दिन्छ, घरि के दबाब दिन्छ, घरि दुनियाँसँग नाम जोडिदिन्छ, घरि फलाना भनिदिन्छ, घरि ढिस्काना भनिदिन्छ। त्यसले गर्दाखेरि त अब त जीवित भन्दा नि मृत्यु नै प्यारो लाग्छ क्या, बाँच्न भन्दा नि मर्न खुब प्यारो लागिसक्यो मलाई त।
किन त्यस्तो त?
किन किन दाइ, खै एकदम एकदम हरेस खाइसक्यो कि दाइ।
त्यो सोचाइ सोच्न भएन नि।
मलाई त लाग्छ म त अब त केही गर्न सक्दिनँ कि जस्तो लाग्छ कि।
जब छोरी मान्छेको घरबार बिग्रिन्छ त्यसपछि आफ्ना आफन्तले कसरी हेर्दा रहेछन्?
आफ्नो आफन्तले यति धेरै गिराएर हेर्छन् नि दाइ। गतिलो भएकी भएदेखि यो माइत आएर बस्ती, गतिलो यसको यो गतिलो नभएर यसको पहिले छोरेको भन्छन् कि दाइ। कसैले पनि एउटा घर बिग्रेर बसेको चेलीलाई कसैले राम्रो मान्दैन, समाजले राम्रो मान्दैन। यो गतिलो नभएर यो बिग्रेर यसको बुढोले छोरेको भन्छन् कि दाइ। त्यो त मलाई थाहा छ, छोरेको कि जोरेको के कारणले माइत बसेको भन्ने कुरा त भोग्नेलाई मात्रै थाहा हुन्छ कि दाइ।
तपाईँले भन्नुभयो माइतीपट्टि राम्रो भएन श्रीमानको हेला, श्रीमान राम्रो भएन माइतीहरूको हेला,
हजुर दाइ, हजुर।
किन भन्नुभयो यस्तो?
त्यो यस्तो दाइ, अब आफ्नो श्रीमान अलिकति स्ट्रङ थियो, श्रीमानले साथ च्यापेको थियो भने त माइतीको मलाई आवश्यक थिएन नि दाइ। चाहिन्थ्यो त मलाई माइती, चाहिँदैन थियो नि। माइतीले मलाई जति घृणा गरून् के कुकुर सरी गरून्, मेरो श्रीमान गतिलो छ त मैले श्रीमानको माया पाएको छु त मलाई माइतीले हेला गरेर मलाई के फरक परेर परेन नि। मलाई जो भन्ने जोसँग जिन्दगी कटाउँछु भनेर गएको मान्छेले मलाई च्यापेको छ, माया गरेको छ, साथ छ, उसको माया भरिपूर्ण पाएको छ भनेदेखि मलाई माइतीले हेला गरेर मलाई फरक पर्दैन के दाइ। जब आफ्नो श्रीमानले हेला गर्छ भनेदेखि माइती पनि आफ्नो माइती कमजोरी छ भनेदेखि त त्यसपछि कहाँ जाने दाइ? जसले जे भन्यो नि त्यही माइतीमा गएर बस्नु पऱ्यो नि दाइ। त्यही माइती गर्ने। मेरो बाउ हो, मेरो बाउ म भगवान् मान्छु, मेरो बाउआमाले मलाई केही पनि भने छैनन् बाउआमा, किनकि मेरो बाउआमा खासै बुवा इन्डियातिरै बस्नुहुन्छ, घर बस्नुहुन्न, इन्डियामै हुनुहुन्छ। मेरो बाउ इन्डियै हुनुहुन्छ।
अहिले पनि इन्डियामा कति वर्ष हुनुभयो बुवा?
बुवा भन्नु होला 63-64 वर्ष जति।
के गर्नुहुन्छ इन्डियामा?
त्यही ज्यामी कामहरू गर्नुहुन्छ होला दाइ, इन्डियातिरै बस्नुहुन्छ। यहाँ बहिनी, म, मम्मी, छोरी छौँ। मेरो मम्मीले चाहिँ केही पनि भन्नुहुन्न क्या, त्यसले गर्दाखेरि मैले मेरो फ्यामिलीको कहिले पनि आँसु देखाउँदिनँ दाइ। म रुनु पऱ्यो भने एक्लै रुन्छु के, एक्लै बसेर रुन्छु, रुन्छु रुन्छु अनि त्यही निदाउँछु। त्यही ओछ्यानमा रुने हो, मर्ने गरेर रोयो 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 अनि त्यसपछि त्यही निदाइन्छ। अनि उठ्यो, पुरै मुख सुन्निएर उठाउँछ, मुख अब रोइसकेपछि त आँखाहरू सुन्निएको हुन्छ नि त। अनि बहिनीहरूले तेरो आँखा किन सुन्निएको भन्छन्, चिसोले होला भन्छु के दाइ, म रोएर सुन्निएको भनेर त भएन नि।
सङ्गीतालाई के लाग्छ तपाईँले आफ्नो भएका भोगाइहरूमा एउटा छोरी मान्छेको लागि श्रीमान अथवा एउटा श्रीमतीको लागि श्रीमान के हो?
एउटा जीवन नै हो नि दाइ त्यो त। श्रीमान त आफ्नो एउटा छोरी मान्छेलाई एउटा जिन्दगी कटाउँछु भनेर गएको मान्छे त ऊ त एउटा मेरुदण्ड नै हो नि।
तर
तर नभइसकेपछि त्यो के भन्नु दाइ, मृत्यु। सन्तान थिएन भनेदेखि हुँदैन थियो दाइ, त्यतिसम्म मृत्यु रोज्नु पर्ने थिएन। जब सन्तान भइसकेपछि नि भोलि गएर त्यो बच्चालाई मेरो बाउको, उसलाई बाउको मायाको अभाव होला, बाउले चाहिँ त्यो मैले दिन नसकौँला, समाजले हेर्ने दृष्टिकोण डिफ्रेन्ट होला कि फलानाको बाउ छैन, बाउ बिनाको बच्चा भन्दै होला। धेरै पीडा हुँदो रहेछ के दाइ। म एक्लै बसेर सोध्छु क्या, मेरो बच्चालाई कसैले केही पो भन्ने हो कि, कसैले बच्चा पो लाउँछ कि, न कसैले तेरो बाउ त छैन, तेरो बाउ को हो भनेर पो सोधिदिन्छ कि, म त्यस्तो लाग्छ कि दाइ।
तपाईँले अहिले जति पीडा सुनाउनु भयो, छोरीको अधिकारको लागि म अहिलेसम्म पनि लडिराखेको छु, छोरीको पाउने अधिकारको लागि म कराइराखेको छु, कसैले सुनिदिरहेको छैन भन्नुहुन्छ।
हजुर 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 हजुर।
अब कहिलेकाहीँ लाग्छ कि मेरो श्रीमानले मेरा दुःखहरू पीडाहरू बुझेर मलाई केही चाहिएन, मलाई केही गर्नु पर्दैन, तर मेरो छोरीको छोरीलाई गरिदिनु पर्ने जन्म दर्ता अनि नागरिकताका सवालहरू पनि हुन्छन्, गरिदिनुहुन्छ जस्तो लाग्छ नै?
हजुर। के थाहा दाइ, दबाब मात्रै दिनुहुन्छ, के गर्नुहुन्छ भने नि थाहा छैन। भदौमा आउनुभयो, 2 महिना घर बसेर जानुभयो।
तपाईँसँग भेटघाट?
भेटघाट भयो दाइ, भेटघाट भयो नि। मैले जन्मदर्ताको कति प्रोसेस बऱ्यो, हुन्छ हुन्छ भन्ने। पहिला आउनुभयो 45 दिन पछि जानुभयो, दोस्रोचोटि आउनुभयो 2 महिना बसेर जानुभयो, तेस्रोचोटि आउनुभयो 2 महिना बसेर, 3 चोटि भइसक्यो दाइ आएर गएको। खोइ त अहिलेसम्म आश देखाउने अनि मरेको लास बनाउँदै छोड्नु भएको। आशै आशमा कहिलेसम्म बाँच्नु दाइ? लाग्छ म कुन दिन बच्चाकै लागि भए नि आफै आफूलाई सघाउँछु जस्तो लाग्छ कि दाइ। किनकि म मऱ्यो भने त मेरो बच्चाले त अधिकार पाउँछ होला नि। म बाँचेर त आज बाँकी छैन, म मरिसकेपछि त जसरी उसले अधिकार लाग्छ नि, बच्चालाई दिनै पर्छ भन्ने।
अब घरमा जाउँ, घरमा लिएर जानुभएको छैन, विवाह दर्ता छैन, त्योभन्दा पहिलाकै श्रीमती हुनुहुन्छ।
छैन। मलाई घरमा पनि हजुर, मलाई घरमा नि लानु परेन कि दाइ। मैले भने त म उसको फ्यामिलीमा म केही चाहिँदैन, म केही पनि गर्दिनँ कि, केही गर्दिनँ कि उसलाई मैले केही चाहिँदैन। गर्नु थियो भने 6 वर्ष कम्प्लिट भएर 7 लाग्यो कि दाइ। विवाह गरेर त 8 वर्ष लागिसक्यो, बच्चा मात्रै 6 वर्षको भएन, 6 पुरा पुरा 7 लाग्दै थियो नि बच्चा। म केही पनि गर्दिनँ, मलाई एउटा बच्चालाई अधिकार मात्रै दिनु भने हो क्या, मलाई दबाब नदिनु। म दबाब सदा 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 म हरेक जिम्मेवारी, म मेरो फ्यामिलीको जिम्मेवारी बोकेर हिँडेको, एउटा फ्यामिलीको जिम्मेवारीको भारी बोकेर हिँडेको मान्छे हुँ कि। मलाई दिनरात टर्चर दिँदा मलाई
सानो बच्चा बाबा कहिले आउनुहुन्छ, बाबालाई कहाँ हुनुहुन्छ सोध्छ कि सोध्दैन?
सोध्दिनँ दाइ, उसले सबै फेसबुकमा देखेको छ, सोध्दिनँ।
किन होला?
ऊ बुझ्ने भइसकेकी छ, अर्को बेबी छ भने उसलाई सबै थाहा छ।
फोन गराउनु न, तपाईँले कुराकानी गराउनुहुन्न बाबासँग?
मान्दिनँ गर्नको लागि, खासै इन्ट्रेस्ट दिँदिनँ। ऊ पहिला पहिला गर्थेँ, अहिले मोबाइल त्यो मेरो मोबाइल चलाएर हेर्ने प्रोफाइल खोल्ने भएपछि प्रोफाइल खोले उसले सबै देखिसकेपछि चित्त दुखाएकी छ, बच्चा त हो।
अब के गर्नुहुन्छ होला त? अब कानुनी सहयोग त लिनु पर्यो तपाईँले, होइन?
हजुर, म उहाँलाई मात्रै बिन्ती गर्छु, बच्चालाई अधिकार मात्रै दिनु, मलाई केही पनि चाहिएन, केही चाहिँदैन उहाँबाट। उहाँको 6 वर्षसम्मको 6,50,000 पैसा भएको छ अरे होइन, मैले खाएको थिइनँ, बच्चाले खाएको रहेछ। म बिस्तारै तिर्छु त्यो पैसा पनि दाइ, म रिटर्न गर्छु। मलाई मेरो जिन्दगीभन्दा ठुलो त पैसा रहेछ नि दाइ।
जस बच्चालाई रेखदेख त गरिराख्नु भएको छ,
त्यो भनेको 6 महिनामा एकचोटि, त्यो पनि बेगमा।
खर्च पानी पठाइराख्नु भएको छ, त्यही पनि त गरिराख्नु भएको छ नि।
हजुर,
कहिले काहीँ लाग्छ कि मैले कतै गलत गरेको छु?
धेरै, एकदम धेरै दाइ, धेरै लाग्छ। म धेरै पछुताएको छु जिन्दगीदेखि, धेरै पछुताएको छु। मैले धेरै लाइफमा मैले ठुलो भुल गरेको छु, गल्ती नै गरेको छु, त्यसकै सजाय भोग्दैछु। आज दिनरात रोएर हिँड्नु परेको छु, मुटुभरि पीडा बोकेर बाहिर अरूको अगाडि म खुसी छु भनेर झुटो मुस्कान लिएर हिँडेकी मान्छे हुँ म। कतिसम्म रहन्छु, रहिसक्यो, अब नरहु, बच्चाको लागि एउटा अधिकार देऊ बस, म केही पनि माग्दिनँ, त्यति मात्रै हो मेरो चाहना।
तपाईँले माग्नुभन्दा केही माग्नु भएको छैन त्यति हो पनि।
मलाई केही पनि चाहिँदैन। बच्चा
त्यति भन्दा पनि किन श्रीमानले चाहिँ त्यस्तो नगरिदिनु भएको होला त?
थाहा भएन दाइ किन तर्परेर आएको भन्ने कुरा।
आफ्नो जिन्दगी म त कति कुरा भनिसक्नु भएको छ, छोरी मान्छेको जिन्दगी त जिन्दगी पनि होइन रहेछ।
होइन दाइ।
म सधैँ प्रार्थना गर्छु कि म अर्को जन्म यदि हुन्छ भने छोरी नभऊ, म छोरा भएर जन्म लिउँ भन्दै म प्रार्थना गर्छु भन्नुहुन्छ।
हजुर हजुर,
किन छोरी मान्छेको जीवन झन् राम्रो हो नि, होइन र?
छोरी मान्छेको जीवनप्रति तपाईँ किन त्यति धेरै घृणा गर्नुहुन्छ?
मैले भोगेको छु नि दाइ, मैले भोगेँ नि त। मैले भने मैले बच्चादेखि भोगेँ के। मेरो बाबुआमालाई सन्तान हुँदाहुँदा अपुत्रा बन्यो। त्यसपछि सानै बच्चैदेखि मानसिक टर्चर सहन नसकेर म विदेश गएँ। त्यसपछि अलिकति केही हुन लाग्थेँ, उतापट्टि फसेँ, फसेर बिहा गरेँ। बिहा गरिसकेपछि फेरि आफूले नरक जिन्दगी बिताइरहेको छु के दाइ। त्यसले गर्दाखेरि कसरी चाहिँ छोरी मान्छेको जिन्दगी राम्रो भन्नु के? म त छोरी मान्छेको जिन्दगी नरक भन्छु के। जन्म नलियोस्, छोरीको त जन्म नै नहोस्, भगवान्सँग यही प्रार्थना गर्छु। म छोरीको त जन्मै नहोस् भन्छु दाइ। मैले जस्तो दुःख भोग्न नपरोस् मेरो बच्चाले पनि। मलाई लाग्छ क्या बेला बेला मेरो छोरीले पनि मैले जस्तै दुःख भोग्नु पऱ्यो भने के हुन्छ होला। मैले त भोगेँ भोगेँ, मेरो बच्चाले पनि म जस्तै दुःख। छोरी मान्छेले आमा बाउको दुःख देख्न सक्दैन कि दाइ। छोरी मान्छे बरु आफ्नो पीडा लुकाउँछ, तर बाउआमाको पीडा कहिले पनि देख्न, छोरा मान्छेले जस्तो पीडा भए पनि उनीहरूले पीडा बुझ्दैन कि दाइ, तर छोरी मान्छेले पीडै देख्न सक्दैन। त्यस कारणले छोरीको त जन्म नै नहोस् भन्छु म त।
है। आफन्त के जस्तो लाग्छ तपाईँलाई?
आफन्त हुँदा खाँदा मात्रै मसँग धन सम्पत्ति टन्न छ, आफन्त हो। मसँग केही पनि छैन, आफन्त छैन दाइ। हुँदा मात्रै आफन्त हो। यदि आफूसँग केही छैन भने आफन्त केही पनि होइन दाइ, हेपै मात्रै हो आफन्तबाट। हुँदा मात्रै आफन्त दाइ, नहुँदा आफन्तले केही पनि गर्दैनन्। वाह वाह भनेर ताली बजाउँछन्, ठिक्क पऱ्यो भने ताली बजाउँछन्। अलिकति मसँग टन्न होस् न सम्पत्ति, हरेक होस् न, वाह भन्छन्। उनीहरू मलाई भेट्न आउँछन्, फोन गर्छन्। मसँग केही छैन, कसैले मलाई वास्ता गर्दैनन्। योसँग के छ र, यसले के गर्न सक्छ र, यसको फ्यामिली के छ र भन्छन् दाइ।
किन त्यस्तो सोच्नुभयो त?
किन किन दाइ, खै जिन्दगी यस्तो लाग्छ कि मलाई त अब त।
तपाईँले बुवाआमा, म जसरी समाजले मलाई छोरी भएको कारणले गर्दाखेरि मलाई हेप्यो, त्यो कारणले गर्दाखेरि त्यो समाजलाई देखाउनको लागि मैले मेरो बुवा र मम्मीलाई साथमा लिएर राखेको छु कि छोरी मान्छेले बाबुआमा पाल्न सक्छन् भन्ने कुरा उदाहरण देखाउनको लागि पनि मैले आमालाई साथमै राखेको छु, बुवाले सहयोग गरिराखेको छु भन्दै गर्दाखेरि
हजुर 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 हजुर।
बुवाआमा सन्तानको लागि के हो?
बाउआमा सन्तानको लागि त भगवान् हो दाइ। घरमा बाउआमा भयो भने मन्दिरको भगवान्, मन्दिरमा पूजा गर्नै पर्दैन दाइ, त्यही बाउआमालाई पुजे पुग्छ। भगवान् हो मेरो लागि त बाउआमा। म त भगवान् मान्छु कि, पहिलो भगवान् नै बाउआमा हो मेरो लागि। सबैभन्दा ठुलो भगवान् मेरो बाउआमा नै हो दाइ।
तर जब बुवा आमाहरू बुढेसकाल लाग्छ तब छोरा बुहारीहरूले समय दिन नसकेपछि
हजुर हजुर
बोझको रूपमा लिन्छन् घरमा राख्न।
हजुर हजुर
कतिपय, सबै त त्यस्तो होइन, कतिपयका कुराकानी गर्दैछु म, अनि वृद्धाश्रममा लगेर राखिदिन्छन्।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई
यस्तो दाइ,
जसले आफ्ना बुवा आमालाई आफूसँग राख्न बोझको रूपमा लिएर वृद्धाश्रममा लगेर राखिदिन्छन्, त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
हामीले यस्तो दाइ, हामी सबै चिज पाउन सक्छौँ। हामी सबै दाइ पनि बनाउन सक्छौँ, भाउजू नै बनाउन सक्छौँ, मामा काकी काका बनाउन सक्छौँ, तर बाउआमा हामी बाउआमा पाउन सक्दैनौँ के। त्यसले गर्दाखेरि कति नै बाँच्ला र, कति नै बाँच्नु होला र, जस्तो छ त्यस्तै आफ्नो घरमा जस्तो छ त्यस्तै खाँदैन। धेरै बाँचे 5 वर्ष 10 वर्ष होइन दाइ, 5 वर्ष 10 वर्षपछि त भोलि गएर मेरो बाउआमा भेट्छु भन्दा नि पाइँदैन नि दाइ। जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, हामी कति बिमारी भयौँ होला, कति के अरे बाउआमा भोकभोकै बस्नुभयो होला, हामीलाई हुर्काउँदा कति गाह्रो भयो होला त्यो बाउआमाहरूलाई। हामी सोच्छौँ हामी एकैचोटि ठुलो भयौँ के, त्यत्तिकै हुर्क्यौँ, तर त्यो होइन नि दाइ। बच्चा हुर्काउन कति गाह्रो हुन्छ, कति बिमार हुन्छ, कति दुःख भइन्छ, कति भोक भोकै बसिन्छ। त्यसले गर्दाखेरि बाउआमालाई चाहिँ कहिले पनि वृद्धाश्रम नराख्नु। जति छ, जति मिठो मसिनो जस्तो खोले फारो जे छ त्यसमै रमाएर आफ्नो बाउआमा साथमै राख्नु भन्छु म त। तर सबैजना त्यस्तो हुँदैन दाइ। म चाहिँ बाउआमालाई टाढा राख्न चाहिँ एक पल पनि सक्दिनँ, एकछिन टाढा भएको नि हेर्न सक्दिनँ।
छोराछोरी मर्ला, छोराछोरी भकाउला, छोराछोरीलाई प्यास लाग्ला भनेर बुवा आमा त्यो आफ्नो सन्तानको लागि तडपिन्छ।
हजुर। हजुर।
तर त्यो सन्तान जब ठुलो हुँदै जान्छ तब उसले बुवालाई भोक लाग्दा, आमालाई प्यास लाग्दा जहरको मानिदिन्छ।
उसले त्यो पलहरू बिर्सिसकेको हुन्छ दाइ। ऊ सोध्छ कि म त्यत्तिकै ठुलो भएको हुँ, मेरो बाबुआमाले मलाई हुर्काएकै होइन भने सोध्छन् कि, तर त्यो गलत हो दाइ। उनीहरू पनि बाउ हुन्छन्, आमा हुन्छन्, उनीहरूका छोराछोरी हुन्छन्। पालो सबैको आउँछ दाइ, अघि र पछाडि हो कि, सबैको पालो आउने हो। मरण पनि अगाडि र पछाडि हो के, कोही ढिलो कोही पछि, त्यो सबैको पालो आउँछ नि दाइ। त्यसले गर्दाखेरि बाबुआमा भनेको हाम्रो जिउँदो भगवान् हो। बाबुआमालाई कहिले पनि घृणा गर्नु हुँदैन।
जसले बाबुआमालाई बाबुआमाको नजर अथवा त्यो स्थानमा राख्दैन, बुवाआमालाई बोझको रूपमा लिन्छ, त्यस्तोलाई के छ भन्नु?
हजुर। त्यस्ताहरूलाई पनि उनीहरूको पनि छोराछोरी हुन्छन् नि दाइ। उनीहरूलाई पनि पछि त्यो छोराछोरीले त्यही नै स्थान दिलाउँछन् के। त्यो भनिन्छ कलियुग हो, कलियुगमा अघि र पछाडि हो क्या। उनीहरूलाई त्यही स्थान नपाउलान् भन्ने छैन नि। जुन व्यवहार उनीहरूले गरेछन् भोलि त्यही छोराछोरीले उनीहरूलाई पनि त्यही व्यवहार हुन्छ, त्यतिखेर सम्झिन्छन् के मैले पनि मेरो बाबुआमालाई वृद्ध आश्रममा पुऱ्याएको थिएँ, मैले यसरी छोडेको थिएँ। अरूको छोरी त छोरी हो नि दाइ, अरूको छोरीलाई यसरी त त्यो त आफ्नो छोराले मनाउने हो नि त। आफ्नो बाबुआमालाई कसरी मनाउने भन्ने कुरा त छोराको हातमा हुन्छ कि। अर्काको छोरीलाई कसरी सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि, ऊ त अर्को घरबाट अरूको छोरी ल्याएको छ नि त हाम्रो घरमा त। त्यसले गर्दाखेरि म बुहारीलाई दोष दिन्न, मेन त छोरालाई नै दोष दिन्छु। छोराले सम्झाउने हो, मेरो बाउ हो मेरो आमा हो, यस्तो बराबरी गर्नुपर्छ भनेपछि उसले पनि अर्काको छोरीले नाइ नस्ती त गर्न पाइएन नि। एउटा सासू छोरा हेर्छु म स्याहार सुसार गर्छु भनेर आएको हो नि। उसको जिन्दगी श्रीमानसँग मात्रै जिन्दगी कटाउने भनेर त आएको होइन नि। सबै फ्यामिलीको रेखदेख गर्छु, एउटा फ्यामिली मेम्बर बन्छु भनेर आएको हुन्छ नि दाइ। त्यसले गर्दाखेरि बाउआमा भनेको जिउँदो भगवान् हो कि। घरमा जिउँदो भगवान् हुँदा मन्दिरमा बिहान बिहानै पूजा गर्नु जानु पर्दैन दाइ। त्यो वृद्धाश्रममा खाना खान दिन जानु पर्दैन, के अरे वृद्धाश्रममा लगेर बाउआमा राखेर चाहिँ अनि त्यसपछि मन्दिरमा पूजा गर्न गएको के फाइदा भयो दाइ? त्यो कहिले पनि शान्ति मिल्दैन के। आफ्नो घरको बाउआमालाई चाहिँ पराई ठानेर पराईलाई आफ्नो कहिले पनि बनाउनु हुँदैन। पुज्नु छ आफ्नो जिउँदो भगवान् बाउआमालाई पुज्नु भन्छु म सबैलाई।
बुवाआमालाई वृद्धाश्रममा राखेर मन्दिरमा गएर भगवान पुकार्नु व्यर्थ हो।
हजुर, व्यर्थै हो दाइ त्यो। जसले हुर्कायो बढायो पढायो ठुलो बनायो त्यसलाई वृद्धाश्रममा राखेर मन्दिरको भगवान्लाई पुजेर के पाइन्छ कि दाइ? मन्दिरको भगवान् नै मान्नुपर्छ। मैले भगवानै मान्नु हुँदैन भनेको होइन दाइ, तर घरको जिउँदो भगवान् मान्नुपर्छ कि पहिला हामीले, त्यसपछि बल्ल मन्दिरको भगवान् मान्नुपर्छ। मेरो भनाइ हो, भगवान् नै मान्नु हुँदैन म भन्दिनँ, फेरि उहाँहरूले नेगेटिभ नसोचिदिनु होला। भगवान् मान्नुपर्छ, भगवान् छन्, सबैको विश्वास गर्नुपर्छ। तर मैले भन्न खोजेको घरको जिउँदो भगवान्लाई मान्नु पर्यो क्या। हाम्रो जिउँदो भगवान् भने त बाबुआमा हुन् नि। बाबुआमाले सृष्टि देखाएर त आज हामी यो दुनियाँमा छौँ नि दाइ। त्यसले गर्दाखेरि जिउँदो भगवान्लाई मान्नुपर्छ भन्न खोजेँ।
सङ्गीता, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर।
गायिका भन्दै गर्दाखेरि एउटा गीत पनि गाउन लगाएन भन्ने जस्तो कुरा पनि आउला। यतिखेर तपाईँको स्पेसल आफ्नो मान्छेलाई सम्झिँदै एउटा गीत गाइदिनुहोस्।
हो दाइ, फर्स्टमै गाउनु पाए हुन्थ्यो है अलिकति उयो।
तपाईँले उहाँको लागि गुनगुनाउने कुनै गीत छ भने कहिलेकाहीँ उहाँको यादमा तडपिरहँदाखेरि
को यादमा गुनगुनाउनु कुनै काम छैन दाइ। ढुङ्गालाई जति पुजे पनि कहिले भगवान् हुँदैन भन्थे, जति गर्दा पनि हुँदैन।
तपाईँको आफ्नो श्रीमानलाई ढुङ्गा पनि नभन्नुहोस् न, कहिलेकाहीँ त ढुङ्गाको पनि।
म ढुङ्गा नै भन्छु। होइन दाइ, मैले ढुङ्गा मानिसकेँ, यत्रो वर्ष भयो नि त, यत्रो वर्ष लडिरहेको छु नि त म, त्यसले गर्दा ढुङ्गा नै हो, म त ढुङ्गै मान्छु।
जस उहाँको मन पग्लिने गरी एउटा गीत गाइदिनुहोस्।
हुन्छ, अलिकति अब स्वरले साथ दिन्छ दिँदैन। किन बाँचे व्यर्थै लागेको छ, आफ्नो जीवन नर्क झैँ भएको छ, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी
माफ गर मायालाई, फुल लगाइदिन सक्नुहुन्थ्यो त यतिखेर भएको भए श्रीमान।
के गर्नु दाइ, फुल लाउने ठाउँमा अब।
जस अहिले यतिखेर तपाईँ आफ्नो पीडामा भएर कुराकानी गरे तापनि तपाईँहरूको सम्बन्ध राम्रो बनोस्, सुमधुर बनोस्।
हजुर।
तपाईँको छोरीले पाउनुपर्ने हक अधिकार कुनै कुराबाट पनि वञ्चित नबनुन्, हामी कामना गर्छौँ।
धन्यवाद दाइ।
यो समय अनि संवादको लागि फेरि फेरि तपाईँलाई धन्यवाद। फेरि कुराकानी गर्नेछौँ।
ए हस् दाइ।
धन्यवाद।
हस्।